नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। रौतहटको चन्द्रपुर नगरपालिकामा बस र अटो ठोकिँदा 3 जनाको मृत्यु, एक गम्भीर घाइते। धरान उपमहानगरका प्रमुख साम्पाङद्वारा 100 दिने कामको फेहरिस्त सार्वजनिक, घोषणापत्र अनुसार सन्तोषजनक काम गरिरहेको दावी। धौलागिरी अस्पतालमा बिरामीको चाप बढे पनि चिकित्सक कम हुँदा उपचार पाउनै सकस। कपिलवस्तुमा डेंगूका बिरामी बढे। र बाजुराको त्रिवेणी नगरपालिकाका करासैनबासी अत्यावश्यक पूर्वाधारबाटै वञ्चित, स्थानीय सरकारको अनुभूति नै गर्न नपाएको गुनासो। अब न्युज विस्तारमा। रौतहटको चन्द्रपुर नगरपालिकामा बस र अटो ठोकिँदा 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने चन्द्रपुर 2 लचका नजिकै बसले बिहान 5 बजेतिर अटो रिक्सालाई ठक्कर दिएको थियो। दुर्घटनामा अटोमा सवार 4 मध्ये 3 जनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। दुर्घटनामा अटोमा सवार सर्लाही 2 सोल्टीका ढकबहादुर लुङ्गेली मगर, प्रेम ठाडा मगर र अटो चालक रवि मगरको मृत्यु भएको छ। घाइते ढकबहादुरकी श्रीमती सबिना लुङ्गेली मगरको दुवै खुट्टामा चोट लागेको छ। उनको चन्द्रपुर अस्पतालमा उपचार भइरहेको छ। दाङमा हनी ट्र्यापमा पारेर पैसा कमाउने धन्दामा लागेको एक गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। रोल्पाका दिलीप कुमार वली तथा दाङका पवित्रा डाँगी, विमला डाँगी, शान्ता नेपाली र शर्मिला भन्ने प्रमिला नेपाली छन्। उनीहरूले घोराहीको नारायणपुरमा सुनचाँदी व्यवसाय गर्ने दिनेश घरती मगरलाई हनी ट्र्यापमा पारेर पैसा मागेका थिए। दिलीप कुमारको नेतृत्वमा प्रमिलालाई प्रयोग गरेर यो गिरोह पैसा कमाउने धन्दामा लागेको प्रहरीले जनाएको छ। घटनाअनुसार प्रमिलाले साउन 26 गते राति 11 बजे सुनचाँदी व्यवसायी घरती मगरलाई आफ्नो कोठामा बोलाएकी थिइन्। घरती उनको कोठामा पुग्न साथ दिलीप, विमला, शान्ता र पवित्रा पनि पुगे। त्यसपछि उनीहरूले बलात्कार गर्न खोजेको आरोप लगाएर प्रहरीमा उजुरी दिने धम्की दिए। उनीहरूले घरतीबाट 12,20,000 उठाएको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले 100 दिनमा गरेको काम सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफूले गरेको कामको विवरण राख्दै उनले के काम गरिस् भन्नेका लागि 13 बुँदामा जवाफ दिएको बताएका छन्। उनले सार्वजनिक गरेको विवरणमा चुनावका बेला उठाएको मुख्य मुद्दा खानेपानीका लागि 4वटा मुहान पहिचान गरी पानी थप गरेको बताएका छन्। त्यस्तै धरानमा सार्वजनिक हितको कामका लागि श्रमदान संस्कृति सुरु गरेको, लागु औषध विरुद्धको अभियान थालिएको, खोलाको पानीबाट बिजुली निकाली सफल परीक्षण गरेको, 6 लाख बिरुवा रोपेको पनि उल्लेख गरेका छन्। साम्पाङ वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा धरानको प्रमुखमा निर्वाचित भएका थिए। अब बाँकी न्युज। बागलुङको धौलागिरी अस्पतालमा मौसमी फ्लू र दीर्घरोगी बिरामीको चाप बढे पनि चिकित्सकको अभावमा सेवा लिन सकस भएको छ। अस्पतालमा केही दिन यता नियमित चेकजाँच गराउने दीर्घरोगीसहित मौसमी फ्लूका बिरामीको चाप बढेको छ, जसका कारण अस्पतालको सीमित जनशक्तिले समयमै सेवा दिन सकेका छैनन्। टिकट काउन्टर र चिकित्सक कक्षमा बिरामीको भिड लाग्छ। लामो समय पालो पर्खिनु पर्दा बालबालिका र वृद्धवृद्धा बढी समस्यामा छन्। उपचारका लागि ग्रामीण भेगबाट आउने बिरामीलाई चिकित्सक भेट्नै मुस्किल छ।
यहाँ 2 घन्टा जति भयो बच्चासँग छु, आमालाई लिएर आएको सुगर प्रेसर चेक गर्नलाई। 2 घन्टा भयो लाइनमा बसेको छु। बच्चालाई अनि वृद्ध वृद्धालाई अलिकति सहज वातावरण बनाइदिनु पर्यो।
हामी आएको 2 घन्टा हजुर, गाउँदेखि आएको। अब पालो आउला भन्दा आएको छैन, 2 घन्टा जति भयो। अब बेलुकी अब गाउँ जानुपर्छ, डाक्टरहरू कोही भेटिनुहुन्न।
अहिले अस्पतालमा दैनिक 300 बढी बिरामी उपचारका लागि आउँछन्, तर उनीहरूलाई चेक जाँच गर्ने चिकित्सक 8 जना मात्रै छन्। एकजना स्थायी दरबन्दी र बाँकी 7 जना करारका हुन्। भएका चिकित्सक मध्ये पनि बिदामा बसिदिँदा समस्या बढेको हो।
कतिपय दिनमा आफ्नै कारणले व्यवस्था बाध्यता समस्याले गर्दा बिदा बस्नुहुन्छ। बिदा बस्दाको दिनमा सेवाग्राहीहरूले चाहेको बेला सेवा पाउन सक्नुहुन्न, किनभने डाक्टरहरू थोरै भइसकेपछि एउटा डाक्टरले कतिलाई जाँच।
समयमै सेवा नपाएका बिरामीले भने अस्पतालमा पहुँचको आधारमा टिकट दिने गरिएको र चिने जानेकाको छिटो चेक जाँच हुने गरेको आरोप लगाएका छन्। कपिलवस्तुमा डेंगूका बिरामी बढेका छन्। पछिल्लो एक महिनामा 46 जनामा डेंगूको संक्रमण देखिएको छ। उनीहरूमध्ये गम्भीर अवस्थाका 6 जनाको बुटवलमा उपचार भइरहेको छ। बाँकी संक्रमितको जिल्लाकै विभिन्न स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले डेंगूका बिरामीको संख्या अझै बढ्न सक्ने भएकोले लामखुट्टे नियन्त्रणका लागि किटको व्यवस्था समेत गरेको छ। स्थानीय तहसँगको समन्वयमा सचेतना कार्यक्रम पनि अघि बढाइएको छ।
यो बाणगङ्गाको हकमा चाहिँ अब त्यहाँ अलिकति प्रमाणित केसहरू भएको हुनाले हामीले एउटा घर घरमा गएर चाहिँ लामखुट्टे बस्न सक्ने एरियाहरू चाहिँ कस्तो कस्तो हुनसक्छ भनेर त्यहाँ पब्लिकलाई पनि अवेर गराउने र मिडियाबाट, रेडियो टेलिभिजनबाट पनि यो डेङ्गुको विरुद्धमा प्रचार प्रसार गर्ने सुरु गरिसकेका छौँ।
जिल्ला जनस्वास्थ्य कार्यालयले गमला, फुलदानी, खाली बट्टा, खाली ड्रम तथा गाडीका टायरमा पानी जम्न नदिन आग्रह गरेको छ। स्थानीय सरकार पाएपछि बस्तीको मुहार फेरिने अपेक्षामा रहेका बाजुरा त्रिवेणी नगरपालिका करासैनवासीको आशा अझै पूरा भएको छैन। खानेपानी, स्वास्थ्य, शिक्षा, सडक, बिजुली जस्ता अत्यावश्यक सेवा तथा पूर्वाधारबाट उनीहरू वञ्चित छन्। बितेका 5 वर्षमा परिवर्तनको अनुभूति गर्न नपाएका करासैनवासीलाई अहिलेको सरकारमाथि पनि खासै विश्वास छैन।
त्रिवेणी नगरपालिका करासैनका 25 परिवार नैसर्गिक अधिकारबाटै वञ्चित छन्। नगरपालिकाको केन्द्रबाट 5 घण्टाको दूरीमा रहेको करासैनलाई स्थानीय सरकारले ध्यान नदिँदा नागरिकले सरकारको अनुभूति गर्न पाएका छैनन्। गाउँमा सडक, विद्युत, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सेवा नहुँदा ठूलो समस्या झेल्नु परेको उनीहरूको गुनासो छ।
पानी धेरै दूरी छ, अब त्यहाँबाट बोके लिएर बुढाबुढी मान्छे पनि यहाँ दम लागेका मान्छे पनि त्यहाँबाट पानी बोकेर हामी खान्छौँ हेरिबक्स्यो हो। बडो समस्या छ। एक रोड बनेको हामीले बिच गाउँमा ल्याउँदै भन्यो अरे त्यो पनि ल्याएन, तलतिरै तलतिरै गए पनि रोड फटाल्यो।
करासैन आउने रोड तलतिर तलतिर लिइहाल्यो उनले। यो हाम्रो 25-30 मौजालाई छुटाएर यो सरकार, यो स्थानीय सरकारले तलतिर लैगया परी कुली मुला लिने भइगया। यो करासैन यो नाटेश्वरी पर्यटन स्थल भएको ठाउँमा यो छोडेर गइहाल्यो स्थानीय सरकारले।
यस्तै स्थानीय तहमा दुईवटा सरकार आउँदा पनि आफ्ना समस्या जिउका त्यौं रहेको करासैनवासीको दुखेसो छ। स्थानीय सरकार बनेपछि उनीहरूमा सबै सेवा सुविधा गाउँमै पाउने अपेक्षा थियो। दुःखका दिन गएको महसुस गर्न नपाउँदै पीडामै फर्किनु परेको उनीहरूको तितो अनुभव छ। करासैनवासीले सोचे जस्तो स्थानीय सरकारले काम गर्न सकेन।
सरकारले पनि आफ्नो यो के अरे राजनीति भन्छन्, आफ्नो पदलाई हेर्या हुन्छन्, हामीले हेर्या हुँदैन। अनि धेरै समस्या छ यतातिर। रोड पनि अब माथितिर नल्याएर तलैबाट आफ्नो जस्तो जस्तो सहज तरिकाले लग्या, हामीलाई त्यति सहज छैन।
स्थानीय सरकार आए 5-6 वर्ष लाग्न सक्यो, अब हामीलाई केही थाहै छैन। हाम्रो परिवार पनि धेरै छ, अब यहाँ बुढाबुढीहरू छन्, पानीको समस्या छ, विद्यालयको समस्या छ, रोडको समस्या छ, भारी टाढाबाट भारी बोक्नु पर्दछ।
नगरपालिकामा नयाँ जनप्रतिनिधि आएको पनि 4 महिना बित्यो, तर पुराना जनप्रतिनिधिबाट आफ्नो नैसर्गिक अधिकार पाउन वञ्चित उनीहरू अहिले पनि अधिकार पाइएला भन्नेमा विश्वस्त छैनन्। त्रिवेणी नगरपालिकाले भने करासैन बस्तीमा सडक, शिक्षा, स्वास्थ्य, विद्युत र खानेपानी समस्या समाधानका विषयमा काम भइरहेको जनाएको छ।
विशेष गरी मैले निर्वाचित भएको करिब 2.5 महिना भयो। मलाई त्यो व्यक्ति त्योभन्दा अगाडिका विषयका सन्दर्भमा त्यति पनि थाहा थिएन। तर अब जनताको पहिलो आवश्यकता भने खानेपानी हो। यदि जनताहरूलाई त्यो माग र त्यो छ भने मैले पनि देखेर आएँ भर्खरै बढी मालिकाबाट नाटेश्वरी पूजा गरी आउने क्रममा त्यो देखेँ। यसको म निकास यही वर्षभित्रमा त्यहाँको खानेपानीलाई म पुर्याइदिन्छु।
स्थानीय तह पूर्ण रूपमा जनमुखी र पारदर्शी नहुँदा करासैनका 25 परिवारले मात्र होइन, देशभर धेरै स्थानीय तहका नागरिक अधिकारबाट वञ्चित छन्। ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन विकको रिपोर्ट।
इलाममा आज धुमधामका साथ रोपाई जात्रा पर्व मनाइएको छ। नेपाल भाषा तथा संस्कृति समाज इलामको आयोजनामा रोपाई जात्रा मनाइएको हो। जात्रा हेर्न ठूलो संख्यामा सर्वसाधारणको उपस्थिति थियो। यसअघिका 2 वर्ष कोरोना संक्रमणका कारण रोकिएको रोपाई जात्रा हेर्न यसपटक गाउँ गाउँबाट सर्वसाधारण इलाम बजार आएका थिए। विभिन्न जात जातिको सहभागितामा मनाइने पर्वमा बालबालिका र युवा युवतीले बाउसे र रोपाहारको अभिनय गर्दै इलाम बजार परिक्रमा गरेका थिए। ब्रेकपछि बाँकी न्युज। जिल्ला प्रशासन कार्यालय मकवानपुरले अखाद्य वस्तु उत्पादन गर्ने एक उद्योगमा सिल गरेको छ। मकवानपुर प्रशासनले आज गरेको बजार अनुगमनका क्रममा हेटौँडा औद्योगिक क्षेत्रभित्र रहेको भटमासको मस्यौरा बनाउने अनामिका खाद्य उद्योगमा सिल गरेको हो। मानव स्वास्थ्यमा असर पार्ने अखाद्य सामग्रीको प्रयोग गरी मस्यौरा उत्पादन गरेको फेला परेपछि उद्योगमा सिल गरिएको हो।
चाहिँ त्यहाँ चाहिँ उत्पादित खाद्य वस्तुमा चाहिँ सङ्क्रमण हुने अवस्था, फोहोर, त्यसै गरेर एकपटक चाहिँ तयारी गरिएको वस्तु फेरि त्यसलाई पुनः प्रयोग गर्ने जस्ता चाहिँ अलिकति संवेदनशील अवस्था देखिएको कारणले चाहिँ त्यसलाई त्यो अनुज्ञा पत्र नवीकरण नगर्दासम्म र त्यो पूर्वाधारमा सुधार नगर्दासम्मको लागि सञ्चालनमा रोक लाउने किसिमले चाहिँ बन्द गराइएको अवस्था छ।
यस्तै अनुगमन टोलीले पशुपन्छीका लागि दाना उत्पादन गर्दै आएको भ्याली फिड इन्डस्ट्रिजबाट बरामद म्याद गुज्रिएको 2 टन 250 किलो दाना बरामद गरी नष्ट गरेको छ। त्यस्तै उत्पादन र उपभोग्य मिति नभएको 13 टन दानामा सिल गरिएको छ। तामाङ समुदायको बाहुल्यता रहेको सिन्धुपाल्चोकको दुर्गम गाउँ पाँचपोखरी थाङपाल गाउँपालिका स्थित भोताङका महिला हाट बजार सञ्चालन गर्न सक्रिय छन्। स्थानीय उत्पादनलाई हाट बजारमा बिक्री गरी मनज्ञ आम्दानी हुन थालेपछि उनीहरू उत्साहित छन् भने आत्मनिर्भर पनि बन्दै गएका छन्।
आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने पाँच पोखरी जाने बाटोमा पर्छ भोताङ। भोताङको यार्सा बस्तीमा प्रत्येक शनिबार हाट बजार लाग्छ। मुख्य बाटोको छेउमा बनाएको फलामे ट्रस्टको घरमा यहाँका महिलाहरू हाट बजार चलाउँछन्। स्थानीय लगायतका वरपरका व्यवसायीहरू आवश्यक सामग्री खरिदका लागि हाट बजारसम्म आउने गर्छन्। 900 भन्दा बढी घर रहेको यो बस्तीमा महिलाहरू आफैले फलाएको काउली, बन्दा, खुर्सानी, गोलभेडा जस्ता तरकारी तथा फलफुल बिक्री गर्न हाट बजार आउँछन्।
बच्चाहरूले सहयोग गर्छ अनि घरको जानाहरूले सहयोग पनि पाइरहेको छु। त्यही भएर अहिले हाट बजारमा चाहिँ एकदम एक दुई पैसा कमाउनेलाई चाहिँ घर खर्च चलाउनेलाई चाहिँ एक दुई पैसा चाहिँ भइरहेछ हरेक हप्तामा। जसै काम भयो भने अब आउनु मन लाग्छ।
आलु, मकै, गहुँ अनि कोदो त्यति मात्रै आउँथ्यो। अनि आजभोलि चाहिँ सबैजनाले मिर्चा, टमाटर, यो अदुवाहरू, यो लसुनहरू सबै रोप्नु थाल्यो। रोपेर पनि यहाँ हाट बजारमा ल्याउनुहुन्छ। अनि मलाई चाहिँ हाट बजार आउनुलाई चाहिँ एकदम खुसी खुसीसँग म आउँछु, किन 100 रुपियाँ भए पनि मलाई कमाइ नै राम्रो लाग्छ।
परम्परागत खेती मात्रै गर्दै आएका भोताङवासीले हाट बजार चलाएपछि गाउँमा आवश्यक हुने सबै प्रकारका तरकारी लगायतको उत्पादन थालेका छन्। वर्षौंदेखि बाँझो रहेको जमिनमा महिलाहरूले फरक फरक खेती लगाएका छन्। उनीहरूले आफूसँग नभएको सामग्री किन्ने र भएको सामग्री बेच्ने बानी बसालेका छन्। स्थानीय महिलाहरूको सक्रियतापछि सञ्चालित हाट बजारले उनीहरूलाई राम्रो आर्थिक फाइदा दिएको छ।
केही हुँदैन भनेर चाहिँ आमाहरूले चाहिँ केही रोप्नु भएको छैन रहेछ। अनि सिस्नोहरू टिपेर खानु हुँदो रहेछ। अनि त्यो मात्रै खानुपर्छ, यहाँ त ढेँडो र त्यो मात्रै हुन्छ भन्ने हुँदो रहेछ, तर होइन रहेछ। रोपेर हेर्दा चाहिँ सबै कुरा चाहिँ राम्रै फल्दो रहेछ अहिलेसम्म चाहिँ। अहिले चाहिँ त्यही फलेकै आधारमा हामी हाट बजार चलाउँ न त, शनि शनिबार के हुन्छ त भनेर यसो आमाहरूलाई पनि यसो हामीले भनसुन गर्दै अनि हाट बजार एक दिन चाहिँ आउनु पर्ला आमाहरू। अनि जे जति आफूले फलाएको छ त्यही चाहिँ हामीले अलिअलि वितरण गर्ने, आफूलाई अलिकति घरको लागि आय आर्जन गर्न पनि सकिन्छ भन्ने चाहिँ त्यही लागेर चाहिँ हामीले चाहिँ त्यही धारणा राखेको हो।
स्थानीयको जीवनस्तर परिवर्तन गर्ने उद्देश्यले हाट बजार सञ्चालन गर्न स्थानीय सङ्घ संस्था तथा गाउँपालिकाले पनि सहयोग गरेको छ। गाउँमा उत्पादित वस्तु बिक्री गर्ने परम्परा बसेको छ, जसले गर्दा दुर्गम ठाउँका महिलालाई उद्यमशील बनाएको छ भने अन्य ठाउँका मानिसलाई पनि कृषिमा व्यावसायिक बन्न अभिप्रेरित गरेको छ।
यो हाट बजारबाट चाहिँ यस वडाभित्र उत्पादन भएका कृषिजन्य सामग्रीहरू चाहिँ यो हाट बजारमा प्रत्येक शनिबार चाहिँ यहाँ ल्याउनुहुन्छ र उहाँहरूको चाहिँ बजारको लागि समस्या छैन र यहाँ ल्याउनु भएपछि चाहिँ जसलाई जस्तो किसिमको तरकारीहरू आवश्यक हुन्छ त्यो चाहिँ यहाँ किन्न आउने भएको हुनाले यहाँको उत्पादन हुने वस्तुको चाहिँ बिक्रीको समस्या नभएको हिसाबले यो यहाँको यो हाट बजारले यहाँको जनजीवनमा चाहिँ मैले राम्रो चाहिँ सपोर्ट भएको देख्छु।
दुर्गम ठाउँमा सञ्चालित हाट बजारले गाउँका महिलालाई आर्थिक रूपले सबल र आत्मनिर्भर मात्रै बनाएको छैन, मेहनती र उद्यमशील पनि बनाएको छ। ग्यालेक्सी 4K का लागि सिन्धुपाल्चोकबाट सागर खड्काको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। रौतहटको चन्द्रपुर नगरपालिकामा बस र अटो ठोकिँदा 3 जनाको मृत्यु, एक गम्भीर घाइते। धरान उपमहानगरका प्रमुख साम्पाङद्वारा 100 दिनको कामको फेहरिस्त सार्वजनिक, घोषणापत्र अनुसार सन्तोषजनक काम गरिरहेको दावी। धौलागिरी अस्पतालमा बिरामीको चाप बढे पनि चिकित्सक कम हुँदा उपचार पाउनै सकस, कपिलवस्तुमा डेंगूका बिरामी बढे। र बाजुराको त्रिवेणी नगरपालिकाका करासैनबासी अत्यावश्यक पूर्वाधारबाटै वञ्चित, स्थानीय सरकारको अनुभूति नै गर्न नपाएको गुनासो। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।